निर्मला पन्तको हत्यारा पत्ता लगाउन माग गर्दै पीडित परिवारले आइतबारबाट अनिश्चितकालीन धर्ना सुरु गरेका हुन्। महेन्द्रनगर स्थित जिल्ला प्रशासन कार्यालय अगाडि बालिकाका बुबा यज्ञराज र आमा दुर्गा पन्त धरनामा बसेका हुन्। र्यालीसहित बजार परिक्रमा गरी प्रशासनको गेटमै धरना सुरु गरिएको हो।
हत्यारा सरकार चाहिँदैन। कञ्चनपुरवासीलाई न्याय दे।
हत्या भएको 3.5 महिना बितिसक्दा पनि अपराधी पत्ता लाग्न नसकेपछि परिवार धरनामा बसेको हो। न्याय दिन बाध्य पार्न सरकारलाई थप दबाब दिन अनिश्चितकालीन धरना सुरु गरिएको निर्मलाका बुबा यज्ञराज पन्तले जानकारी दिए।
7-8वटा समिति पठाइसकेको छ प्रहरीले कहाँनिर गल्ती गर्यो भनेर भने वास्तविक निर्मलाको हत्यारा सार्वजनिक गर्ने समिति कहिले आउने भनेर म सरकारसँग त्यो प्रश्न गरेको छु मैले र आजसम्म जवाब पाएको छैन। मैले यहाँ आजदेखि धरना बस्दैछु, जबसम्म न्याय पाउँदैन म तबसम्म म यहाँ धरना बस्ने हो।
पीडित परिवारले निर्मलाले न्याय नपाए आमरण अनसन बस्ने चेतावनी पनि दिएका छन्। यज्ञराजले छोरीलाई बलात्कारपछि हत्या गर्ने अपराधीलाई पक्राउ गरी कारबाही नगरे आफूहरू आमरण अनसन बस्न बाध्य हुने चेतावनी पनि दिएका हुन्।
पछि पनि सरकारले सुन्दैन, मेरो छोरीलाई न्याय दिँदैन, मलाई न्याय दिँदैन, हामी कञ्चनपुरवासीलाई भने त्यसपछि म अनसन बस्ने त त्यसपछि गर्ने हो त, यहाँले अहिले धरना मात्रै हो।
निर्मलाको परिवारले छोरीको हत्यारा पत्ता नलागे आफूहरू मर्न तयार हुने चेतावनी दिएको छ। बालिकाका बुबा र आमाले तिहार अघि नै हत्यारा पत्ता लगाउन माग गर्दै धरना बस्ने चेतावनी दिएका थिए। धरनामा निर्मलाका बाबु आमासँगै बहिनी सरस्वती, भाइ मोहित, कान्छी आमा लक्ष्मी र आफन्तहरू पनि सहभागी भएका छन्। सरकारले बालिका बलात्कार र हत्या घटनाको अनुसन्धानमा त्रुटि गरेको भन्दै तत्कालीन एसपी दिल्लीराज विष्ट र प्रहरी निरीक्षक जगदीश भट्ट बर्खास्त गरे पनि अहिलेसम्म घटनाका दोषी कारबाहीको दायरामा आउन सकेका छैनन्। गत साउन 10 गते साथीको घरमा गएकी निर्मलाको शव त्यसको भोलिपल्ट उखुबारीमा बलात्कारपछि हत्या गरिएको अवस्थामा फेला परेको थियो। घटनाको अनुसन्धानका लागि विभिन्न टोली गठन भए पनि अहिलेसम्म दोषी पहिचान भने हुन सकेको छैन।